बाटो निकै नै हिलो छ। आज असार 15 को झरी, ठुलै झरी परेको छ। बाहिरको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु। आज 118औं दिन यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानबाट। आज असार 15 गते पनि हो र पानी पनि निकै नै परेको छ। यहाँ काम भने अवरुद्ध अवस्थामै छ, किनभने धेरै नै मान्छेको जनसङ्ख्या चाहिँ घटेको छ। आज ढलान हुने पनि कुरा थियो, तर ढलान चाहिँ भइरहेको र चाहिँ यो पानीको अवस्थामा पनि ढलान भन्ने चाहिँ रोकिएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ, यो मेसिनबाट मालहरू सबै लोड गरेर यहाँ ढलानको काम भइरहेको छ। देखिरहनु भएको छ होला तपाईँहरूले। आज कुर्सी फिटिङ हुने पनि कुरा थियो, तर पानीको कारणले कुर्सीको काम भने हुन सकेको छैन। असार 15मा दहीचुरा खाने समय आज नेपालीको मान चाडको रूपमा मनाइन्छ, तर यहाँ भने कामको तीव्रता एकदम नै राम्रो छ। काम चाहिँ भइरहेको छ, हिलो चाहिँ धेरै नै छ, तर पनि काम चाहिँ रोकिएको छैन। त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै अनुभूति हुन्छ होला यहाँको दृश्य देख्दाखेरि। यतिको विकास चाहिँ नेपालले खोजेको विकास हो। यो भिआइपी जोन, यसमा कुर्सीहरू राख्ने काम हुने थियो होला आज, तर पानीले गर्दाखेरि आज यसमा कुर्सी राख्ने काम भएको छैन। आज यो झमझम पानी, आज दिउँसैदेखि नै 1-2 बजीदेखि नै पानी परेको अवस्था छ भने बाटोहरू निकै नै हिलामै छ। यहाँ आवजावत गर्नको लागि निकै नै गाह्रो छ। म पनि तपाईँहरूको सामु यसरी रेडी भएर आएको छु, किन भन्दाखेरि यहाँनिर चाहिँ जुत्ता चिप्लिने लड्ने कामहरू धेरै नै भइरहेको छ र आज इन्ट्री पनि अलाउ छैन, किनभने त्यहाँको बाटो निकै नै हिलो छ। त्यही भएर तपाईँहरूलाई मैले आज यहीँबाट यो ढलानको दृश्य चाहिँ देखाएको छु। छोटो र सानो मिठो दृश्य देख्न सक्नुहुन्छ। यहाँ बिमको काम सम्पूर्ण भइसकेको छ, पाइप बिमहरूको काम चाहिँ भएको छ भने अब यो बिम सकिसकेपछि चाहिँ यहाँ सेक्सन ढलान हुनेछ। रेनकोट लगाएर कामदारहरू काम चाहिँ तीव्रताका साथ अगाडि बढिरहनु भएको छ, देखिरहनु भएको छ। आज मैले के सोचेको थिएँ, ठुलो पानीको कारणले चाहिँ काम रोकिएको होला, काम चाहिँ हुँदैन होला भन्ने सोचेको थिएँ, तर काम भने चाहिँ रोकिएको रहन्छ। यहाँ पनि दुई चारजना दाजुहरू ढलानको कामको लागि त्यहाँ लागिरहनु भएको छ। पानी निकै नै ठुलो परिरहेको छ, त्यही पनि तपाईँहरूको सामु यो भिडियो मैले प्रस्तुत गरेको छु। असार 15 हो आज दहीचुरा खाने दिन, रोपाइँ गरिन्छ सम्पूर्ण ठाउँमा, तर काम भने चाहिँ सुस्त छ, तर रोकिएको चाहिँ छैन। ठुलो पानी परे तापनि काम चाहिँ रोकिएको छैन। यहाँ देखिरहन सक्नुभएको छ। पिचको अवस्था यस्तो छ, सबै त्रिपालले छोपेर पिचलाई चाहिँ प्रोटेक्ट गरिरहेको छ भने कामलाई चाहिँ केही असर गरेको छैन पानीले पनि, किनभने समय अवधिमै सकाउनु पर्ने भएकोले मान्छेहरू केही नभए पनि 10, 12, 15 जना चाहिँ यहाँ हुनुहुन्छ।
हजुर सर, हजुर, म सुनिरहेको छु। यो फोटो यहीँबाट मात्रै, उता जानु दिएको छैन सर।
को साथ र यतिको जनशक्ति लागेर पानीमा पनि काम गरेपछि नेपालको विकास चाहिँ सुनिश्चित नै छ र क्रिकेट अन्तर्राष्ट्रिय स्टेडियम पनि चाँडै नै बन्नेछ। के लाग्छ तपाईँहरूलाई, यो ढलान कतिको ठिक छ? यो पानीमा परेको ढलान कमेन्ट लाइक गरिदिनु होला, भनिदिनु होला के कस्तो जानकारीको लागि। यता मालगाडीमा सामान लोड भइरहेको छ, त्यहाँबाट भकाभक डिस्पेन्स भइरहेको छ भने काम चाहिँ आज यही भागमा मात्रै छ। आज ढलानको काम मात्रै भइरहेको छ यही भागमा भने अरू ठाउँमा चाहिँ आज जनशक्ति खटाइएको पनि छैन, सम्भवतः पानीको कारणले होला। यहाँ दुई तिनजना मान्छे हुनुहुन्छ। यति जनसङ्ख्याले आज काम गरिरहनु भएको छ। यतिको।